सबैलाई नमस्कार है त। धेरै समयपछि भिडियो बनाएको छु, लगभग 5-6 वर्षको अन्तरालमै भिडियो बनाउने आज मौका मिल्यो। आज कोरियनहरूको मान्छ छुसक पनि, छुसकको छुट्टीमा यसो घुमघामको भिडियो बनाउँ भनेर आज चाहिँ म भिडियो बनाउँदैछु है त। यो चाहिँ 24 घन्टा खुल्ने सेल्फ रोटरी सेल्फ क्याफे रहेछ है त। आफै पैसा तिर्ने, यहाँ मान्छे कोही पनि हुँदैन, त्यो सेल्फ रहेछ। हामी पनि ट्राई गरिदिउँ न त, के हुँदो रहेछ है त। पुल लेखेर छ, अब यसलाई तानिदिउँ। लौ त, मान्छे बेगरको क्याफे। यहाँबाट आइस कफीहरू छ कि कफीको प्राइसहरू यहाँ लेखिदिएको छ। कफीहरू पैसा कार्ड यहाँ हाल्ने, यहाँ सुगर सिरपहरू, यहाँ कपहरू, कप होल्डरहरू यस्तो हुन्छ है त। कोरियाको सेल्फ क्याफे। आज चाहिँ यहाँ कोही नभएर मैले भिडियो गर्दैछु, अब म ट्राई गर्छु है त।
결제 상황을 확인합니다. 카드 단말기에 카드를 꽂고 기다려주세요. 카드 단말기에 카드를 꽂고 기다려주세요. 결제가 완료되었습니다.
भयो है त।
카드를 꺼내주세요. 카드를 꺼내주세요.
अटो आयो,
레버를 눌러 얼음을 갈아주세요. 레버를 눌러 얼음을 갈아주세요. 정기적으로 컵을 모아주세요. 맛있게 드시고.
आउँदैछ है त अटो।
음료가 준비되었습니다. 맛있게 드세요.
र यो पछाडि भएको पसल चाहिँ मान्छे बिनाको पसल हो है। 24 घन्टा दिनरात खुल्ने, 24 घन्टा चल्ने, कुनै पनि मान्छे नै नचाहिने खालको पसल हो यो चाहिँ। यहाँ चाहिँ आफै आउने, ब्याङ्कको कार्ड छिराउने, त्यहाँ स्क्रिनमा जे जे भन्छ त्यो अनुसार गर्ने, कफी जुसहरू चाहिँ यहाँबाट सजिलै आफूले खान सकिन्छ है त। यहाँ कुनै मान्छे बेच्ने मान्छेहरू केही पनि चाहिँदैन, सजिलो छ युज गर्नुलाई, एकदम सजिलो छ, मजाले सजिलै मजाले आउनु छ, मजाले आउँछ, कुनै अप्ठ्यारो छैन है त। यहाँ आएर चाहिँ मजाले जुस खाँदै बस्नु पनि सकिन्छ है त। बस्ने ठाउँहरू पनि टन्नै छ, यतातिर मजाले बस्न सकिन्छ। तर ठाउँ चाहिँ अलिकति सानो छ, तर एकदम राम्रो छ। ठाउँ अलिकति सानो भए तापनि राम्रो छ। र यतातिर सबै राख्दै हुन्छ, कुन चुज गर्ने के गर्ने यस्तो हुन्छ है त।